Hello guys, good morning. म अहिले 5 बजे ठ्याक्क, आजभोलि दिनहरू छोटाएको जस्तो पनि महसुस भइरहेको छ। 5 बजे उज्यालो सँगै हुन्थ्यो, तर आज चाहिँ केही दिनदेखि भनौँ न अलिकति अँध्यारो अँध्यारै महसुस भइरहेको छ। पहिलो त साउन महिना भएको हुनाले अलिकति आकाशभरि बादल डम्मै, पानी परेको सिमसिम, तैपनि अँध्यारो चाहिँ अलिकति दिन छोटाएको, अलिकति बिस्तारै 5 बजे अँध्यारो नै हो हुन थालेको चाहिँ देखिरहेछ। गुड मर्निङ सबैले, नमस्कार। आज मैले यो भिडियो तपाईँको लागि राखेको छु भन्ने मलाई लाग्छ। अब चाहिँ उठ्छु होइन, स्वास्थ्य नै धन हो, जुन कुनै पनि त्यसले राम्रो गर्छ है। दौडिनुपर्छ है साथीहरू। ए अँध्यारै छ अझै, हामीले जुम्मा गरेन यो बिहान बिहान। उठ्नुहोस्, अब नसुत्नुहोस्। हुन त मैले भिडियो हाल्ने बेलासम्म पक्कै पनि 8-9 बजेको हुन्छ। हजुर हेर्ने बेला कति बजिरह होला होइन, तैपनि बिहान छिटो उठ्ने बानी, किनकि भिडियो अहिले हाले पनि बिहानै उठेर गएर छ भने त हजुरलाई थाहा हुन्छ नि त। अँधेरै छ लानुहोस्, कतिपय साथीहरूलाई डर लाग्ला होइन। अब सर यो यहाँबाट यो घुमेर पहिले बाइधाराको तल्लो एरिया घुम्ने, त्यसपछि बाइधाराभित्र पस्ने, जङ्गलभित्र घुम्ने, एक राउन्ड लाएर अनि जुम्मा गर्न आइपुग्छु म। भर्खरै चहल पहल हुन सुरु गरेको छ होइन, मर्निङ वाक गर्नेहरू होइन, अनि बिहानको ड्युटी जानेहरू अब उठेर आफ्नो साधन लिएर हिँड्न थालिसक्नु भएको छ। अहिले ठ्याक्क राधाकृष्ण मन्दिरमा आइपुगेको छु। उठौँ, उठ्नुहोस् है साथीहरू। यो भिडियो हेर्दै हुनुहुन्छ भने आज शनिबार आनन्दले सुत्ने हो भने त सिरक तानी नसुत्नुहोस्, यसको असर पछि पर्छ। यसै त अहिलेको यो व्यस्त जीवन, त्यसैमाथि हाम्रो खानेकुराहरूको जुन एउटा केमिकलयुक्त खानेकुराहरू छ, यसले गर्दा हाम्रो हेल्थमा प्रत्यक्ष असर पुर्याइरहेको छ। सो बिहान एकदम छिटो उठ्ने, एक्सर्साइज गर्ने, दौडने, जे सकिन्छ जस्तो सक्नुहुन्छ तपाईँले त्यस्तै गर्नुहोस्। वार्मअपबाट सुरु गर्नुहोस् होइन। यस्तो रोगहरूको जोखिम छ अहिले। ओ my God, after covid होइन, एउटा महत्त्वपूर्ण कुरा, कोभिडपछि झनै सङ्क्रमण छिटो छिटो फैलिएको, अलिकति समस्या पारिरहेको जस्तो निमोनिया, स्वास्थ्य सम्बन्धी मतलब न श्वास प्रश्वास सम्बन्धी, मुटु सम्बन्धी, सुगर, प्रेसर होइन लगायतका विभिन्न कुराहरू एकदमै जटिल बन्दै गइरहेको छ। म अहिले बालाजु बाइधारा आइपुगेको छु। बिहान 5 बजेको, 5:15 बजेको उज्यालो बालाजु बाइधारा। अहिले कति बज्यो भन्दाखेरि 5 बजेर 6 मिनट गयो। यो बेलामा म तपाईँहरूसँग छु है। म माथि जङ्गलतिर प्रवेश गर्दैछु। कहिलेकाहीँ यही चिज भिडियोको रूपमा राख्दा पनि त्यसले एउटा सचेतनाको काम गर्दो रहेछ, एउटा सूचनाको काम गर्दो रहेछ, एउटा पोजिटिभ म्यासेज दिन्छ। सो आज मैले तपाईँलाई अब मर्निङ वाकको भिडियो बनाइरहेको छु। बाटो अहिले चिल्लो चाप्लो छ।
अलिकति यहाँ चिप्लो छ बाटो। यहाँ यो खानेपानीको पाइपहरू पनि राखिरहेको छ यसरी साइडमा। सो मैले बालाजु बायुधाराभित्रको यो भित्री सडकमा यो सडक स्पष्ट पारौँ, सायद यो हिसीलाई हामीले मन्त्री हुने बेलामा बाटो यहाँबाट खुलाउने भनेर खुलाएको त्यो बाटोमा छु। यो बाटो अहिले भित्र मर्निङ वाक गर्नेलाई गजब भएको छ। किन जङ्गलमा छ बिहान 5 बजे तपाईँ यस्तै सुत्न किस्ने जान आउँछ, तर होइन। हेल्थ is wealth, स्वास्थ्य नै धन हो। सो I am running, म दौडिरहेको छु। अँध्यारो छ यतापट्टि, देख्नु नै यो बाहिरको उज्यालोलाई देख्यो भने यहाँ रियल्ली यो शिवपुरी जङ्गल क्षेत्र पनि हो। यहाँ बिहान बिहान जङ्गल जनावरको भय पनि हुनसक्छ, कहिलेकाहीँ मौकाले भेटिनु पनि सक्छ। म त मेरो साथीहरू पनि आइपुग्नु भएको छ। Hello hello, good morning. Hi hi, hello guys, मैले हाई गरेको देख्नु भएको छ? हाई अब देख्नुहुन्छ। ओके, अब अलि चहल पहल बढ्न थाल्यो, अलि उज्यालो पनि बढ्न थाल्यो, सो अब सङ्ख्या पनि बढ्न थाल्यो। हाई हाई, कुरो बुझ्नुभयो? म दौडिरहेको छु। म त टपमा पुगिसकेँ तपाईँसँग बोल्दा बोल्दै। आजको यो मेरो भ्लग कस्तो लागिरहेछ कमेन्ट गर्नुहोस्। मेरो युट्युब च्यानल कृष्ण समीप भ्लगलाई सब्सक्राइब गर्नुहोस् र त्यसै गरी मेरो म्युजिकको मेरो main channel Krishna Samip Subedi subscribe गर्नुहोस्। मेरा गीतहरू मैले यो च्यानललाई एकदमै कृष्ण समीपलाई भेट्नेहरूको लागि एउटै गन्तव्य, जहाँबाट सबै चिज भेट्छु भनेर मेरा सबै कुराहरू, मेरा सबै भिडियोहरू मैले मेरो त्यही च्यानलमा मैले अहिले समेटेको छु। त्यहाँ मेरा पुराना पुराना गीतहरू पनि त्यसैमा राखेको छु। मैले खोज्दैछु मेरा गीतहरू। त्यसलाई त कमाउने थलो भन्दा पनि कमाइ पनि अलरेडी हुन्छ, त्योभन्दा पनि त्यहाँनिर चाहिँ स्पेसल्ली कृष्ण समीपका गीतहरू उसको उयो च्यानलमा भेटिन्छ भन्ने एउटा ब्रान्ड बनाओस्, त्यो हुनाले पनि मैले त्यसलाई समेटेको छु। गाइजी, यत्तिको उज्यालो भयो त मान्छेहरूको चहलपहल अलि बढ्यो, बाक्लै छ। ए अग्लो बन्न थाल्यो।
म यहाँबाट फोहोर तब कुरै नगर्नुहोस्, यो संरक्षण गर्नुपर्छ। हेलो महानगरपालिका, काठमाडौँ महानगरपालिकाभित्रको संरक्षणमा छ यो बालाजु भाइधारा। अलिकति भएन, अब म यो उकालो उक्लाउँदैछु है साथीहरू। ढलानको उकालो एकदम ठाडो उकालो हो। यहाँ पनि दौडेर उक्लिने हो भने ओके। ल आउनुहोस् आउनुहोस्। यस्तो उकालो हो, लास्टै उकालो हो। सुहा सुहा स्या स्या गर्नुपर्छ कि दौडँदाखेरि। यसले एकदम राम्रो गर्ने फोक्सोलाई। जङ्गल घुमिकन म यो ठाउँमा आइसकेँ। यहाँ पानीको ट्याङ्की छ। मेलाम्चीको पानी यसरी खेर गइरह। अहिले त मेलाम्चीको छैन क्या सायद। यहाँ सबै ठाउँमा सबै टराहरूमा बिहान एक्सर्साइज हुन्छ है। अहिलेको ठुलो निर्माण थालिएको ट्याङ्कीको माथि छ। अहिले अँधेरी छ, अलिअलि डोएर देख्नु होला त्यति। ओके, बिहान एक्लै त अलि छिटै त डरै लाग्ने पनि हुन्छ है। सो साथी भएर आउनु हो भने अझ राम्रो हुन्छ। बिहान बिहान छिटो आउनेहरूलाई, किनभने मान्छेको नियत योग्य हातको नहुन सक्छ सबैको। कसैको यसैलाई अवसर ठान्नेहरूले दुर्घटना घटना घटाउन सक्छन्। सो केयरिङ त्यता पनि आवश्यक छ। अनि बिहान दौड्दाखेरि दौड्ने बेला त हो जस्तो जुत्ता लगाए पनि हुन्छ भन्नु होला। सबभन्दा ठुलो कुरोमा जुत्तामा ध्यान दिन्छु। जुत्ता तल सोल खिएको जुत्ताहरू चिप्लिन्छ त्यसले, अनि खुब लड्यो भने हात खुट्टा भाँचिने सम्भावना हुन्छ। सो जुत्ताहरू चाहिँ एकदमै राम्रो लगाएर आउनु होला, बलियो तल गोटी भएको होइन। सो त्यसो गऱ्यो भने राम्रो हुन्छ। गाइज फाइनल्ली गाइज म हाम्रो गन्तव्यमा लगभग आइपुगेको छु है। फाइनल्ली हेलो हेलो नमस्ते है सबैले। Finally I'm in Zumba spot. म जुम्बा गर्ने ठाउँमा आइपुगेको छु ल। Thank you so much. आज बिहानको मेरो मर्निङ वाक कस्तो लाग्यो यसो कमेन्ट गर्नुहोस् ल। अब तपाईँलाई म केही यहाँ जुम्बाका कुरा, अहिले जुम्बा रित्तो छ, खाली छ यत्रो स्पट, यो ठाउँ यहीँ हुन्छ, प्याक हुन्छ होइन, तर अहिले कोही छैन। फर्स्टमै हामी यहीँ भनौँ। Okay, good morning. लाउने क्रम जारी छ। सो अब म त्यसलाई thank you so much मेरो भिडियो हेर्नुभएकोमा, सब्सक्राइब गर्नुभएकोमा, कमेन्ट गर्नुभएकोमा, मेरो रिल्सलाई पनि मेरो फेसबुकलाई पनि फलो गर्नुहोला, एड गर्नुहोला, युट्युबलाई चाहिँ सब्सक्राइब गर्नुहोला है। Thank you so much, bye bye.